सरकारले वैशाख 25 गतेपछि लकडाउनको स्वरूप परिवर्तन गर्ने भएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले लकडाउनको स्वरूप परिवर्तन गर्ने बारे आवश्यक रणनीति तयार पार्ने निर्णय गरेको हो। लकडाउनको स्वरूप फेर्ने गरी आन्तरिक गृह कार्य अघि बढाउने बारे मन्त्री परिषदमा चर्चा भएको बताइएको छ। कोरोना फैलिएको अहिलेको अवस्थालाई हेरेर देशभित्र लकडाउनको स्वरूप परिवर्तनका लागि स्वास्थ्य मन्त्रालय सहितले आवश्यक गृह कार्य गरिरहेको बताइएको छ। लकडाउनकै कारण कोरोनाको जोखिम बढ्न नपाएको निचोडसहित मन्त्री परिषदले तत्काललाई अन्तर्राष्ट्रिय सीमा नाका र हवाई उडान भने नखोल्ने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय सीमा नाकामा अझै कडाई गर्ने निर्णय समेत भएको जनाइएको छ। सरकारले लकडाउनको स्वरूप परिवर्तन गर्न कोरोना संक्रमणको अवस्था हेरेर गाढा रातो, रातो पहेँलो र हरियो सहित 4 जोन बनाउने भएको छ। लकडाउन खोल्न जिल्लाहरूमा देखिएको जोखिमको आधारमा गाढा रातो, रातो पहेँलो र हरियो गरी 4वटा सूचकमा बाँड्ने र त्यसैको आधारमा क्रमशः अति उच्च जोखिम, उच्च जोखिम, सामान्य र न्यून जोखिमयुक्त जिल्ला छुट्याउन लागि हो। स्वास्थ्य मन्त्रालयले बनाएको मस्यौदामा अति उच्च र उच्च जोखिमलाई पूर्ण लकडाउन गर्ने र सामान्य जोखिमलाई आंशिक रूपमा बन्दाबन्दी गर्ने उल्लेख छ। यस्तै कोभिड-19 रोकथामका लागि कर्फ्यू, पूर्ण लकडाउन र आंशिक लकडाउन लागू गर्न सकिने भनिएको छ। कर्फ्यूमा के गर्ने, पूर्ण लकडाउनमा के गर्ने र आंशिक लकडाउनमा के के सेवा सञ्चालन गर्न दिने भन्ने समेत मस्यौदामा उल्लेख गरिएको छ। सामान्य जोखिमयुक्तलाई पहेँलो, उच्च जोखिमयुक्तलाई रातो र अति उच्च जोखिमयुक्तलाई गाढा रातो सूचकमा राखेर लकडाउनको मोडालिटी तयार पारिएको जनाइएको छ। कोरोना अर्थात् कोभिड-19 का कारण विश्वभर 73 जना नेपालीहरूको ज्यान गएको छ। गैरआवासीय नेपाली संघ एनआरएनए अन्तर्गतको स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार शनिबार साँझसम्म बेलायतको ग्रेटर लन्डनमा 27, मिडल्यान्डमा 8, साउथ इस्टमा 11, साउथ वेस्टमा 3 गरी 49 जना नेपालीहरूको ज्यान गएको छ। त्यस्तै गरी संयुक्त राज्य अमेरिकामा कोरोनाका कारण ज्यान गुमाउने नेपालीहरूको संख्या 15 पुगेको छ, जसमध्ये न्युयोर्कमा 12, कोलोराडोमा 2 र भर्जिनियामा 1 जनाको ज्यान गएको हो। यस्तै गरी संयुक्त अरब इमिरेट्समा 9, युएईमा 5, आयरल्यान्डमा 1, जापानमा 1, टर्कीमा 1 र नेदरल्यान्डमा 1 जनाको संक्रमणका कारण ज्यान गएको समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिनुभएको छ। नेपाल बाहेक विश्वभर 5247 जना गैरआवासीय नेपालीहरू कोरोनाबाट संक्रमित भएका छन्। संक्रमित मध्ये 1570 जना संक्रमण मुक्त भएको जनाइएको छ। सापकोटाका अनुसार मध्यपूर्वका केही देशहरूमा कोरोना भाइरस संक्रमणका कारण प्रभावित हुनेको संख्या झनै बढेको देखिएको छ। कतारसहित केही मध्यपूर्वका देशले 2300 नेपाली श्रमिकहरूमा कोरोना संक्रमण भएको तथ्याङ्क सार्वजनिक गरेका छन्। विश्वभर छरिएका गैरआवासीय नेपाली चिकित्सकहरूको समूहले तयार पारेको आँकडा अनुसार 27 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित रहेको एनआरएनएले जनाएको छ। स्वास्थ्य समितिका अनुसार मध्यपूर्वका देशमा 2300, अमेरिकामा 1500, बेलायतमा 1000, बहराइनमा 126, युएईमा 100, कुवेतमा 78, साउदी अरबमा 34, पोर्चुगलमा 26, आयरल्यान्डमा 22, स्पेनमा 12, अस्ट्रेलियामा 10, बेल्जियममा 6, जापानमा 6, स्विजरल्यान्डमा 5, क्यानाडामा 5, जर्मनीमा 4, साइप्रसमा 3, मलेसियामा 3, न्युजिल्यान्डमा 3, माल्दिभ्समा 2, माल्टामा 2, हङकङमा 2, म्यानमारमा 1, फ्रान्समा 1 जना गरी 1 जना गैरआवासीय नेपालीहरू कोरोनाबाट संक्रमित छन्। म्यानमारमा 1 र फ्रान्समा 1 जना गैरआवासीय नेपालीहरू कोरोना भाइरसबाट संक्रमित छन्। एनआरएनले विभिन्न देशमा कोरोना महामारीबाट प्रभावित 35,000 भन्दा बढी नेपालीहरूलाई राहत वितरण गरिसकेको छ। एनआरएनले विभिन्न देशमा कोरोना महामारीबाट प्रभावित 35,000 भन्दा बढी नेपालीहरूलाई राहत समेत वितरण गरिसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यही वैशाख 26 गते साँझ 4 बजेका लागि संघीय संसदको बजेट अधिवेशन बोलाउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार बसेको मन्त्री परिषद बैठकले वैशाख 26 गतेबाट बजेट अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरे अनुसार राष्ट्रपतिले पारित गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउनै पर्ने र त्यसअघि सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिबाट संसदमा पेश गर्नुपर्ने हुन्छ। बजेट अघि नै नीति तथा कार्यक्रममाथि छलफल र पारित गर्नुपर्ने भएकाले बजेट अधिवेशन बोलाउन लागि हो। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखेर संसद बैठकका लागि भौतिक दूरी कायम रहने गरी कुर्सीको व्यवस्थापन गरिएको संसद सचिवालयले जानकारी दिएको छ। भारतस्थित जम्मू कश्मीरको कुपवाडा जिल्लामा सुरक्षाकर्मी र चरमपन्थीबीच भएको भिडन्तमा 5 जना सुरक्षाकर्मीको ज्यान गएको छ। शनिबार दिउँसोदेखि भएको भिडन्तमा भारतीय सेनाका कर्णेल आशुतोष शर्मा, मेजर अनुज सहित 5 जना सुरक्षाकर्मीको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। चरमपन्थीले चाङ्गी मूलको एउटा घरमा मानिसलाई कब्जामा लिएको सूचनाका आधारमा उनीहरूलाई रिहा गर्न पुगेको सुरक्षाकर्मीको टोलीमाथि आक्रमण भएको बताइएको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले झडपमा ज्यान गुमाएका सुरक्षाकर्मीलाई श्रद्धाञ्जली दिँदै परिवारमा समवेदना दिएका छन्। उनले चरमपन्थीले कब्जामा लिएका नागरिकलाई आफ्नो ज्यानको प्रवाह नगरी रिहा गरेकोमा सुरक्षाकर्मीप्रति सम्मान पनि व्यक्त गरेका छन्। कोरोना संक्रमण भई 14 दिन अस्पताल बसेर घर फर्किसकेका एक व्यक्ति पुनः अस्पताल भर्ना भएका छन्। वैशाख 11 गते अस्पतालबाट डिस्चार्ज भई घर गएका ती व्यक्तिमा पुनः कोरोना पोजिटिभ देखिएपछि अस्पताल भर्ना गरिएको हो। रौतहटको ईशनाथ नगरपालिकाका ती व्यक्तिमा 81 ज्वरो आएपछि उनको घरमै गई स्वाबको नमुना लिएर परीक्षण गरिएको थियो। परीक्षणका क्रममा उनमा फेरि पनि कोरोना पोजिटिभ देखिएको नारायणी क्षेत्रीय अस्पताल स्रोतले जानकारी गराएको छ। उहाँको रिपोर्ट गडबड आएकोले फेरि वीरगञ्जस्थित नारायणी क्षेत्रीय अस्पतालमा भर्ना गरिएको छ। भारतको दिल्लीबाट रौतहट आएका ती व्यक्ति सुरुको 14 दिन नगरपालिकाकै क्वारेन्टाइनमा बसेका थिए। त्यही क्रममा उनलाई कोरोना पोजिटिभ देखिएपछि नारायणी क्षेत्रीय अस्पताल वीरगञ्जमा राखी उपचार गरिएको थियो। अस्पतालमै राखेर उपचार गरेपछि उनको टेस्ट गर्दा नेगेटिभ आएको थियो। 3 पटकसम्म नेगेटिभ रिपोर्ट आएपछि कोरोनालाई जितेको भन्दै उनलाई वैशाख 11 गते डिस्चार्ज गरिएको थियो। निको भएर घर फर्किए पनि त्यसको 4 दिनपछि ती व्यक्तिमा ज्वरो आएपछि उनीसहित उनको परिवारका सदस्यहरूको स्वाब परीक्षण गर्दा उनमा पुनः पोजिटिभ देखिएपछि वैशाख 20 गते राति उनलाई अस्पताल ल्याइएको हो। उनलाई अहिले पनि अस्पतालको आइसोलेसनमै राखिएको छ। उनीसँगै 4 जना बिरामी निको भई डिस्चार्ज भएका थिए। अहिले फेरि ती चारैजनालाई अस्पताल ल्याएर आइसोलेसनमा राख्ने तयारी भइरहेको अस्पताल स्रोतले जनाएको छ।
दैनिक अद्यावधिक विवरण प्रस्तुत गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। म प्रवक्ता। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हालसम्म PCR विधिबाट गरेका परीक्षणको सङ्ख्या 13,414 पुगेको छ। त्यसैगरी आरडिटीबाट गरिएका परीक्षणहरूको सङ्ख्या 49,688 पुगेको छ। गत 24 घण्टामा जम्मा 1,479 परीक्षणहरू भएका छन्। विभिन्न प्रदेशहरूबाट प्रादेशिक विवरणहरू आरडिटीको प्राप्त भएको छ, जसमध्ये प्रदेश नम्बर 1 मा 5,479, प्रदेश नम्बर 2 मा 5,709, त्यसैगरी बागमती प्रदेशमा 8,515, गण्डकी प्रदेशमा 5,834, प्रदेश नम्बर 5 मा 4,492, त्यसैगरी कर्णाली प्रदेशमा 5,567 र सुदूरपश्चिम प्रदेशमा 14,072 गरी कुल 49,688 वटा आरडिटीका परीक्षणहरू भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आज 21,951 जना हुनुहुन्छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2,618, प्रदेश नम्बर 2 मा 1,337, बागमती प्रदेशमा 440, त्यसैगरी गण्डकी प्रदेशमा 626, प्रदेश नम्बर 5 मा 10,667, त्यसैगरी कर्णाली प्रदेशमा 3,078 र सुदूरपश्चिम प्रदेशमा 3,185 गरी कुल 21,951 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका बिरामीहरूको जम्मा सङ्ख्या 77 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 4 र उपत्यका बाहिर 73 छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रा कल सेन्टरहरू दुईवटा, 1115 र 1133, जसमा कलहरू आएको सङ्ख्या गत 24 घण्टामा 1,919 वटा छन्, जसको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सक साथीहरूले जिज्ञासाहरूको सम्बोधन गर्नुभएको छ। हाम्रो मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र वेब पेज covid19.mohp.gov.np दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वमूल्याङ्कन फारम भर्नेको सङ्ख्या हालसम्म 29,984 पुगेको छ। गत 24 घण्टामा थप 279 जनाले आफ्नो विवरणहरू भर्नुभएको छ आफ्नो स्वास्थ्यको बारेमा। त्यसमध्ये 2 जना रेड जोनमा पर्नुभएको छ र यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको सङ्ख्या 321 पुगेको छ। यो रेड जोनमा परेका व्यक्तिहरू सम्भावित सङ्क्रमितहरू हुनुहुन्छ। उहाँहरूलाई हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र सम्बन्धित प्रदेश मार्फत ट्रेसिङ गर्ने कार्य भइरहेको छ। त्यसैगरी आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई मान्य मन्त्रीज्यूको उपस्थितिमा कोभिड-19 को परीक्षण तथा रोकथामका लागि प्रयोग हुने सामग्रीहरू प्राप्त भएका छन्। यसरी सामग्रीहरू दिने सेभ the children, जसले PPE 1743 वटा, जसमा प्रदेश नम्बर 2 को लागि 343, कर्णालीको लागि 200 र स्वास्थ्य सेवा विभागमा 1200 रहने गरी हामीलाई प्राप्त भएको छ सेभ the चिल्ड्रेनबाट। त्यसैगरी रोटरी क्लब महाबौद्धले पनि 50 थान PPE हस्तान्तरण गरेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज पर्सा जिल्लाका 36 वर्षीय पुरुषको स्वाब नमुना परीक्षण NPHL मा गर्दा पोजिटिभ देखिएको छ। त्यसैगरी नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा 9 जना थप पोजिटिभ देखिएको छ, जसमा 5 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। उहाँहरू 7 देखि 58 वर्ष उमेरका रहनुभएको हामीलाई जानकारी प्राप्त भएको छ। यसरी आज थप 10 जना पोजिटिभ देखिएसँगै कुल संक्रमित हुनेको संख्या 69 पुगेको छ। हाल रूपन्देहीमा 1 जना, नेपालगञ्जमा अहिलेसम्म 1 जना, बाँकी 9 जनालाई नेपालगञ्जको अस्पतालमा कोरोना हस्पिटलमा ल्याइँदै गरेको खबर हामीलाई प्राप्त भएको छ। धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 9 जना र विराटनगरमा 31 जना गरी कुल 44 जनाको उपचार भइरहेको छ। बाँकी 9 जना चाहिँ अस्पताल ल्याउँदै गरेको अवस्था छ र सबै संक्रमितहरूको स्थिति हामीलाई प्राप्त जानकारी अनुसार सामान्य रहेको छ। आज विश्व प्रेस स्वतन्त्रता दिवस। सम्पूर्ण सञ्चार माध्यमहरू, मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू र यससँग सम्बन्ध राख्ने सबै सरोकारवालाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। विभिन्न सञ्चार माध्यम तथा सञ्चारकर्मी साथीहरूले कोभिड-19 को प्रतिकार्यको सन्दर्भमा सही सूचनाहरू प्रवाह गरेर देशलाई, स्वास्थ्य मन्त्रालय सबैलाई सघाइरहनु भएको छ। उहाँहरूको यो जिम्मेवार रिपोर्टिङको लागि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको भूमिकाको प्रशंसा पनि गर्न चाहन्छौँ। कोभिड-19सँग सम्बन्धित विभिन्न सूचनाहरू नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 विशेष वेबसाइट जुन covid19.mohp.gov.np, mobile application हाम्रो स्वास्थ्य, हाम्रो भाइबर ग्रुप जसमा MOHP Nepal कोभिड-19 नामको भाइबर ग्रुप, फेसबुक र दैनिक हाम्रो सिटरेप स्थिति प्रतिवेदनमा हामीले सूचनाहरू उपलब्ध गराउँदै आएका छौँ। यो सूचनाहरू प्रवाह गर्नमा यहाँहरूले सघाउनु भएको भूमिकाको पनि हामी सराहना गर्न चाहन्छौँ र यहाँबाट यी साइटहरूबाट, यी सोर्सहरूबाट आधिकारिक जानकारीहरू लिई सुसूचित गर्नमा पनि हामी अनुरोध गर्न चाहन्छौँ। भाइरसको परीक्षणमा पोजिटिभ देखिएका मानिसहरू, उहाँहरूका परिवारहरू, विदेशबाट फर्किएका मानिसहरू, उहाँहरूको परिवारहरू र सङ्कटको घडीमा अत्यावश्यक सेवा दिन लागिराख्नुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका सबै सेवा प्रवाह गर्ने व्यक्तिहरू र उहाँहरूका परिवारका सदस्यहरू पनि केही भेदभाव र दोषारोपणबाट पीडित हुन सक्नुहुन्छ। यो सङ्क्रमणबाट जोगिने उपायका बारेमा सर्वसाधारणलाई सही सूचना तथा जानकारी दिनुका साथै प्रवाह गरिएको सूचना तथा जानकारीले यो सङ्कटमा बाट प्रभावित मानिसहरूका विरुद्धमा दोषारोपण र भेदभाव बढाउँदैन भन्ने कुरा सुसूचित गर्न, सुनिश्चित गर्न पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। सबै पत्रकार साथीहरूको, मिडियाकर्मीको, सञ्चार माध्यमहरूको सो भूमिका पनि यहाँले निर्वाह गरी नै राख्नु भएको छ। थप निर्वाहको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ यो सम्बन्धमा। त्यसै गरी यो लकडाउनको समयमा हामीसँग जोडिने, प्रत्यक्ष रूपमा जोडिने माध्यम यो विद्युतीय माध्यम छ अहिले। यसको सही सदुपयोग गरेर विभिन्न केस स्टडीहरू यहाँहरूले जुन पहिला पनि दिइराख्नु भएको छ, हामी यो विभिन्न अस्पतालहरूमा जुन सङ्क्रमितहरूलाई उपचार गर्ने स्वास्थ्यकर्मी चिकित्सकहरूका बारेमा उहाँहरूको कुरा र सङ्क्रमितहरू जो घर फर्किनु भएको छ उहाँहरूको सन्देशहरू पनि यो बेलामा महत्त्वपूर्ण हुन सक्छ। यसले चाहिँ हाम्रा विभिन्न अभ्यासहरू र हाम्रा आगामी रणनीतिहरूलाई तय गर्न पनि हामीलाई सहज हुन्छ। यो बारेमा पनि सुसूचित गरी नै राख्नु भएको छ। थप सुसूचित गरिदिनु हुन पनि हामी आग्रह गर्छौँ। र अन्तमा पोजिटिभ देखिएका केसहरूको गोपनीयताको कुरा पनि आउँछ। फेरि पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट यो पृष्ठभूमिमा सङ्क्रमितहरूको सबै व्यक्तिगत विवरण खुल्ने गरी विवरणहरू, सूचनाहरू नगरिदिनु हुन, किनभने हामीलाई डिस्क्रिमिनेसन भएको, भेदभाव भएको समाचारहरू पनि यहाँहरूले नै लेखिराख्नु भएको छ र हामीलाई पनि प्राप्त भएका छन्। त्यसलाई सम्बोधन गर्न पनि यो जरुरी हुन्छ। तथापि विभिन्न हिसाबले हामीले तत्तत् ठाउँहरूमा, तत्तत् स्थानमा, जिल्लामा, पालिकाहरूमा त्यो कुराहरू कहाँ के छ त्यसलाई कन्ट्याक्ट ट्रेसिङ गर्न पनि मद्दत पुग्छ। त्यो हिसाबले चाहिँ कामहरू गरिदिन, त्यो हिसाबको विवरण चाहिँ प्रकाशित गर्न र व्यक्तिगत विवरणहरू प्रकाशित नगरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र अन्तमा पुनः आजको यो विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा विभिन्न हिसाबले भूमिका निर्वाह गरिराख्नुभएका मिडियाकर्मीहरूलाई यो कोभिड-19 को सन्दर्भ अझ विशेष छ। यो विशेष सन्दर्भमा नेपालमा कोभिड-19 को नियन्त्रण गर्न, रोकथाम गर्न सही सूचना प्रकाशन गरेर मद्दत गरिदिनु हुन आग्रह गर्दै मेरो आजको यो दैनिक अपडेट यहीँ अन्त्य गर्छु।